Subscribe and press the bell icon to never miss any update.
झीपिं थौं लखौं लख नेवाःत सडकय् क्वहां वयाच्वनागु दु। थौंया थ्व ज्याझ्वः पलख लिपा झीसं औपचारिक रूप बीगु जुइ। संघर्षया दौरानय् झीपिं थौं माइतीघर मण्डलय् वयाच्वनागु दु। वयाच्वनागु खः। नेवाः देय् दबूया नायः हनेबहःम्ह नरेश ताम्राकारजु थन दबुलिइ छकः ल्यूने झायादीत इनाप यानाच्वना। हनेबहःम्ह नरेश ताम्राकारजु। झीगु आन्दोलन जारी दु। झीसं आन्दोलन यानाच्वनागु दु। पलख लिपा झीसं औपचारिक रूपं ज्याझ्वः न्ह्याकेगु जुइ। उकिया कथं थन नरेश ताम्राकारजुयात झायादीत इनाप यानाच्वना। अथे नेवाः न्ह्यलुवा मल्ल के सुन्दर झायादी धुंकूगु दु। वय्कःयात नं थन झायादीत इनाप यानाच्वना। झीसं थौंया ज्याझ्वलय् थ्व संघर्ष दौरान
त्यो विधेयकको पाना पाना, दफा दफा, शब्द शब्दमा होली वाइन देखेका छौँ। त्यस कारणले हामीहरू आज यो विधेयकको विरुद्धमा सडकमा आयौँ, यो विधेयक खारेज गर भनेर। यो कसैको उस्तादमा आएको होइन। एक दुईजना माननीयज्यूले भन्नुभएछ, यो चाहिँ भाडाका मानिसहरू हुन्, यो गाभी भाडामा आएको हो। त्यस्ता दुःशब्द नेवारहरूलाई सुतेको बाघलाई चुल्न लागेका नगर्नुहोला। अब हामीहरू नेवारहरू सडकमा आइसक्यौँ। यो सडकबाटै छिनोफानो गरेर जान्छौँ कि गुठी विधेयकलाई खारेज गराएर छोड्छौँ र यो गुठी विधेयकलाई हामीले सरकारले जुन फिर्ता ल्याएको छ, त्यसलाई अझ पनि सुधार गर्नु छ, अझ पनि धेरै ती षड्यन्त्र हुन सक्छ, अझ पनि धेरै ती षड्यन्त्र हुन सक्छ।
उता हेर्न, उता माथि हेर्न। उता, उता।
हामी सधैँ सतर्क हुनुपर्छ, सधैँ खबरदारी गर्नुपर्छ भनेर आज हामीले खबरदारी सभा राखेका छौँ। हामी सबै सचेत छौँ, खबरदारी गर्दैछौँ र सरकारले अब यस्तो खालको दुष्प्रयास नगर्ने खबरदारी गर्दै यहाँहरू सबैलाई यस कार्यक्रममा स्वागत गर्दै म यहाँहरूमाझबाट बिदा लिन चाहन्छु। सुभाय्, धन्यवाद।
राज्य सरकारलाई खबरदारी गर्ने कार्यक्रम हो। हाम्रो खबरदारी यो भनेर भन्ने कार्यक्रम हो। त्यसैले हाम्रो अगुवा मानव अधिकार कर्मी, संस्कृति सम्पदा आन्दोलन, आदिवासी जनजातिका आन्दोलनका नेता हाम्रा जनकवि दुर्गालाल श्रेष्ठ, मल्ल के सुन्दर उहाँहरू यहाँ मञ्चमा आउनुभएको छ। किन? राज्यले सुनोस्, हाम्रो खबरदारी यो हो भनेर। त्यसैले मैले हाम्रो जुलुस आउने क्रम जारी छ। ललितपुरबाट आइरहेको जुलुस यहाँ आइरहेको छ। तसर्थ म भोलेन्टियर साथीहरूलाई, भोलेन्टियर नभए पनि आजको कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न आउनुभएका साथीहरूलाई ललितपुरमा आएको जुलुस यस मञ्चको दायाँतर्फ नै बसिदिन अनुरोध गर्दछु। साथै तपाईँहरूले उहाँहरूलाई सहयोग गर्नुहोला। पाटनबाट आएको छ। र अब यो जुलुसलाई हामी सबैले गगनभेदी रूपमा स्वागत गर्छौँ। ललितपुरको साथीहरूलाई हामी के भन्छौँ? ललितपुरका योद्धा जिन्दाबाद भन्नुहोस्। ललितपुरका योद्धा, ललितपुरका योद्धा। शान्तिपूर्ण कार्यक्रम समर्पण, शान्तिपूर्ण कार्यक्रम, शान्तिपूर्ण कार्यक्रम।
सक्छ। अब हामीलाई धेरै नै भइरहेको छ। त्यो कारणले गर्दाखेरि अब हामी सचेत हुन जरुरी छ। र म राज्यलाई के भन्न चाहन्छु भन्दाखेरि हिजोको भूमि सुधार मन्त्रीको प्रेस विज्ञप्ति प्रधानमन्त्रीज्यूको वक्तव्यप्रति हाम्रो घोर आपत्ति छ। उहाँको कुर्सी झल्मलिएको छ। आज जनता जाग्दैछ, जनता उठ्दैछ भनेर डराएछ प्रधानमन्त्री। आज हामीलाई सञ्चार मन्त्री राजीनामा दे। गुठीलाई सामन्तवादी देख्ने आँखा कुन संस्कृतिबाट आएर नेपालको धर्म संस्कृति मेटाउन खोज्दैछ, हामी होसियार हुनुपर्छ। त्यसै कारण सञ्चार मन्त्री राजीनामा दे। सञ्चार मन्त्री राजीनामा दे। धन्यवाद। हामी राष्ट्रिय संरक्षण संयुक्त सङ्घर्ष समितिले, संयुक्त सङ्घर्ष समिति यहाँ सबैको अवस्था हो। म अनुरोध के गर्न चाहन्छु भने, अब हाम्रो ठाउँमा भएको विकृति, विसङ्गति, अतिक्रमण अब हटाउनको लागि हामी नजागिकन हुँदैन। त्यो कारणले म यहाँ सबैलाई भन्न चाहन्छु, अब उठ्नुहोस्, जाग्नुहोस्, नसुत्नुहोस्। अब सुत्यो भने हाम्रो सम्पदाहरू सबै त्यसरी नै मासिँदै मासिँदै जाने भएको छ। त्यो कारणले अब युवा पुस्ताले देश हाँक्छ। यो युवा पुस्ताले देश हाँकेरै देखाउँछ। र म के भन्न चाहन्छु भन्दाखेरि, हाम्रो धर्म, संस्कृति, सम्पदा, सभ्यता बचाउने समुदायलाई मास्ने यो सरकारलाई होसियार गराउन चाहन्छु। अब अलिकति पनि चलखेल गर्यो भने यो हाम्रो खबरदारी सभा हो, हामी छोड्दैनौँ। हामीलाई हाम्रो घर आँगनमा भोटको लागि जसरी आउनु भएको थियो, हामी फेरि घर घर आउन नपरोस्। त्यसैले अब नेवाः एकता जिन्दाबाद! नेवाः एकता जिन्दाबाद! सम्पूर्ण 3 करोड नेपालीको पहिचानको लडाइँ हो यो। हामी नेवार समुदाय होइन, सभ्यता हो। त्यही कारण 3 करोड नेपालीको पहिचान हो। र म सबैलाई अनुरोध गर्दछु, आउनुहोस्, साथमा मिलेर देश बनाऔँ र फोहोरी राजनीति गर्नेहरूलाई लपेटौँ। धन्यवाद, धन्यवाद।
धन्यवाद। झीगु थ्व ज्याझ्वः अतिकं ताःहाकः मदु। मुख्य खँ छु खः?
मन्त्रीलाई भन्न चाहन्छु, तपाईँले गुठीलाई आक्रमण गरेर, तपाईँले गुठीलाई आक्रमण गरेर जेनोसाइड गर्दै हुनुहुन्छ। म यहाँबाट च्यालेन्ज दिन चाहन्छु, तपाईँलाई हेगमा मात्र किन मुद्दा नलगाउने? अब तपाईँले कानुन ल्याउँदाखेरि तपाईँले होइन, जनता यहाँ हामीले, यहाँका गुठीले, यहाँको समुदायले अनुमोदन गरेर ल्याउनुपर्छ। तपाईँलाई त्यो अधिकार छैन। होस गरेर बस्नुहोस् तपाईँहरू। तपाईँले कानुन मिच्दै हुनुहुन्छ, मानव अधिकार मिच्दै हुनुहुन्छ, मानव अधिकारको विधेयक ल्याएर मानव अधिकारको घाँटी मिच्दै हुनुहुन्छ, पत्रकारहरूको कलम बन्द गर्ने कानुन ल्याउँदै हुनुहुन्छ। यो सबै कानुनहरू अब एकमुष्ट रूपमा खारेज गरौँ। मानव अधिकार जिन्दाबाद। प्रेस स्वतन्त्रता जिन्दाबाद। उपनिवेशवादी मुर्दाबाद।
धन्यवाद। आदरणीय वरिष्ठ अधिवक्ता शंकर लिम्बुजीलाई।
विधेयक खारेज या। गुठी विधेयक खारेज या। नालायक सरकार मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
नेवारहरूलाई सामन्त भन्न पाइँदैन। हामीलाई लट्ठीले हान्ने गृहमन्त्री राजीनामा दे। हामीलाई लट्ठीले हान्ने गृहमन्त्री राजीनामा दे। नेवाः एकता जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। नेवाः एकता जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
हरि तामाङ बन्द गर।
बन्द गर, बन्द गर।
गुठी विधेयक खारेज गर।
खारेज गर, खारेज गर।
तपाईँ किन यहाँ? कुरो बुझ्नुभयो नि तपाईँ? हामी तपाईँ एयरपोर्टतिर जाने हो, एयरपोर्ट जाने।
गुठी विधेयक खारेज गर।
Thank you. ल, हाम्रो तपाईँलाई, ल, तपाईँहरूलाई बधाई छ है सबैलाई। अब यसलाई हामीले देशभरि भएका भ्रष्टाचारको विरुद्ध र यो पनि भ्रष्टाचार हो।
गुठी विधेयक खारेज गर।
हस्।
गुठी विधेयक खारेज गर।
खारेज गर।
जहिले पनि साथ छ हामी।
ओके, we can do. नमस्कार।
ज्वजलपा, ज्वजलपा।
उताबाट उता, उता भयो। होइन, विनय सर, यताबाट गाडी छैन? गाडी हामी गयो कि?
गाडी छैन। ल, ठिक छ, हामी माथि बजार। नमस्कार है, यो एउटा ठुलो सफलता हो है।
है, कतिसम्म पर।
बिस्तारै, बिस्तारै अलिकति।
अनि यस्तो फोहोर पारेर बसौँ कि हामी हाँस्छ मात्र।
अचम्म लाग्छ यार। ल, मैले मस्टो देउता मान्छु दाजु है, धेरै। मस्टोको हाम्रो झाँक्री हुन्छ, डाँक्री हुन्छ। अब त्यो सरकारले ल्याएर राखिदिनु पर्छ।
बुम ल्याएछ, बुम। भाइ, यहाँ ल्याउनु त ल्याउ। थोरै।
अब तपाईँहरूले देख्नुपर्छ। नमस्कार, म ज्ञानेन्द्र शाही। राज्यले जुन अहिले यो गुठी विधेयक मासेर सरकारी सम्पत्ति आफ्नो नाममा गर्ने, म मस्टोलाई मान्छु। म जुम्लाको मान्छे, म मस्टो देउताको कुलदेउता छ। अब मेरो त्यहाँ डाङ्ग्री भन्छ, जुन झाँक्रीको तपाईँ डाङ्ग्री या पुजारी भन्छ, अनि जुन झाँक्री भन्छ, जुन हामी तपाईँको धामी भन्छौँ, त्यो हाम्रो आफ्नै परम्पराले नियुक्त हुन्छ। त्यो कसैले नियुक्ति गर्ने होइन। देउता चढेर पुगाडी गरेर आफ्नै परम्परा छ, जो रीतिथिति छ। अब त्यो परम्परा यदि नेपाल सरकारको माताहतमा एकजना मान्छेलाई तोकेर एउटा नायब सुब्बालाई राख्यो भने के त्यो हामीलाई सह्य छ? म तपाईँलाई भन्छु कि सह्य छ या छैन? पटक्कै सह्य छैन। हाम्रो परम्परा र हाम्रो धर्म र संस्कृति मास्न जुन सरकार एकबद्धताका साथ लागेको छ र यसको विरुद्धमा र गुठी विधेयकको विरुद्धमा मेरो जहिले पनि एकबद्धता हुनेछ। आज म 2-4 दिनको कुरा होइन, हामीले काम गरेका छैनौँ अझै, तर आजको प्रेसरले गर्दा फिर्ता लगाएको छ। यो फिर्ता लगेर केही हुँदैन। भोलि हामी काम गर्ने मान्छे घर काम गरेर बस्छौँ, फेरि ल्याएर संसदमा पारित गर्छ यसले। त्यो भएको हुँदाखेरि गुठी विधेयक जबसम्म खारेज हुँदैन तबसम्म हाम्रा सङ्घर्षहरू जारी राख्नुपर्छ, किनभने देशको सम्पदा बचाउनुपर्छ, संस्कृति बचाउनुपर्छ। मैले मेरी आमालाई आमा भन्छु किन? मैले मेरी बहिनीलाई बहिनी भन्छु किन? मैले मेरी दिदीलाई दिदी भन्छु किन? किनकि हाम्रो संस्कृति र परम्पराले आमालाई आमा भन्छ, बहिनीलाई बहिनी, दिदी भन्छ। यदि परम्परा र संस्कृति रहेन भने आमा र बहिनीलाई पनि बिहे गरेर यिनीहरू हिँड्छन्। बुझ्नुभयो? संस्कृति भनेको संसारको सबैभन्दा ठुलो कुरा हुन्छ। यो धन सम्पत्तिभन्दा ठुलो कुरा हो। आज मैले हाम्री आमा, हाम्रा दिदीबहिनीलाई जुन सम्मान गर्छौँ, जुन हाम्रो कुदृष्टि हुँदैन, किन त? किन भने पछाडि हामी संस्कृति र सम्पदा मान्छौँ।
तर हामीले जो आफ्नो दिदीबहिनी हुँदैन टाढाको मान्छे त बिहे गर्छौँ, किन हामी त्यो संस्कृति मान्छौँ, टाढाको मान्छे बिहे गर्नुपर्छ, आफ्नो गोत्र बिहे गर्नु हुँदैन भन्ने छ भने अब त्यही गोत्र मासिदिने। म त प्रश्न चिन्ह खडा गर्छु सञ्चार मन्त्रीज्यूलाई, सामान्ती भन्नुभएको छ। रूपमा मेरो पुरा एकीबद्धता हो, म आधिकारिक रूपमा पनि आएको होइन। मलाई कुनै यताउता मलाई मनमा लाग्यो कि यो गुठी भने मेरो मस्टो देउता मान्छु मैले, जुम्लाको मान्छेले मेरो देउता र मेरो संस्कृति मैले मास्नु हुँदैन। आज घर सुतेर बस्ने मान्छेलाई पनि म जवाब दिन चाहन्छु। यो देश सम्पूर्ण नागरिकको, एकजना ज्ञानेन्द्रको होइन, आज यहाँ आएका यति मान्छेको होइन। यदि ती गुठी विधेयकका भित्रका प्रत्येक सेक्सन यदि सत्य छन् भने पछाडि तपाईँ घरै बस्नुहोस्, कोही पनि नआउनुहोस्। तर यदि असत्य छन् भने त्यसका विरुद्धमा हामी नागरिक होइन, मानिस के हो? मान्छे भनेको दुधलाई दुध र पानीलाई पानी भन्न सक्नु नै अहिलेको मानवता हो। यदि दुधलाई पानी, पानीलाई दुध भन्छ भने त्यसलाई त्यस्ता मान्छे मान्छे होइनन्, तिनीहरू पशु हुन्। पशुको अब आवश्यकता छैन, आवश्यकता मान्छेको छ।
आज तपाईँले आफूलाई प्रहरीले, जुन प्रहरीले तपाईँलाई यातना दिएको थियो त्यो प्रहरीलाई मुद्दा हाल्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ।
आज 4 बजे, अहिले अब 4 बजे हामी टेकुमा, टेकु काठमाडौँ प्रहरी परिसरमा मुद्दा हाल्दैछौँ, जुन यातनाका विरुद्ध मुद्दा। प्रहरी भनेको यहाँ पनि गुठीको लागि प्रहरीले कुट्यो, मैले हेरेको छु भिडियो। को हु is the man? प्रहरी को हो पहिला? प्रहरी खड्गप्रसाद ओली र विद्यादेवी भण्डारीको प्रहरी होइन, उनले तलब दिन्छन्। हामी जनताको घरको कर पाइ पाइ रगत रगत तिरेर उनलाई कर तिराउँछौँ, उनीहरूलाई सेवाको लागि बनाएको हो। यही हिसाबले भने सर्भेन्ट जस्तै राखेको हो। त्यो सर्भेन्टले आएर घरमा लात्तिले हानेर मान्छे मार्ने त्यो अधिकार छैन, त्यस्ता सर्भेन्टलाई कारवाही गर्नेछ।
गुठी सरकारले त गुठी फिर्ता लिइसक्यो।
फिर्ता लगाए होइन, फिर्ता लगाएर केही हुँदैन। अहिले सुत्नुहोस् तपाईँ घर गएर, भोलि ल्याएर फेरि पारित गर्छ। सरकार कति निकम्मा भने यो गुठी विधेयक लागू भइदियो भने हाम्रो सबै संस्कृति मर्छ भन्ने कुरा पहिल्यै थाहा थियो त, ल्याएर किन प्रस्ताव गरेको? यो त जनतालाई अरू कुनै काम छैन। हामी यहाँ जति पनि जम्मा भएको छौँ घर काम गरेर खान्थ्यौँ नि, यो गुठी विधेयक नल्याइदिए भए सारा काम छोडेर तपाईँको यसैको पछाडि आउनुपर्छ। यसलाई त यो पारित भयो भने देश मासिन्छ भन्ने त प्रश्नै थाहा छ त यसलाई। भने यो किन नाटक गरिरहेछ, यो ड्रामा किन गरिरहेछ? यस्ता यी ड्रामा गर्न बन्द गर्नुहोस्। खड्गप्रसाद ओलीज्यू पढ्नु भएको छैन भन्छन् सबैले, पछाडि उभिएर पढाउँछन् भन्छन् मान्छेले। कृपया संस्कृति के हो घर आफ्नो बालाई गएर सोध्नु होला खड्गप्रसाद ओलीज्यू। हजुरको बुवा अहिले सम्माननीय बुवा अहिले पनि पूजनीय बुवा जिउँदै हुनुहुन्छ, बुवालाई गएर सोध्नुहोस्, बुवा मैले गुठी मास्न थालेँ, संस्कृति मास्न थालेँ भनेर सोधेपछि हजुरको बुवाले जुन जवाफ दिन्छन् त्यही जवाफ ल्याएर जनताका अगाडि आउनुहोस्, हामी केही भन्दैनौँ। बस, हस्, धन्यवाद।
हस्, thank you so much.